दर्शकबिन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 27 दिन, त्यसैगरी मालती मङ्गले, गुरुआमा र लाली बजारले 13 दिन, त्यसैगरी फिल्म एक मुठी बादल र लाइफ ड्यामेजले आज बक्स अफिसमा छैटौं दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। प्रकाश सपुत, सुहाना थापा, सौगात मल्ल, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 26औं दिनमा 17वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 26 दिनमा बक्स अफिसमा 4,24,80,000 माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 27औं दिन थियो। बिहानीको सोमा लगभग त 8देखि 10% हाराहारीको ओभरअल अकुपेन्सीबाट सुरुवात गरेको यो फिल्मले बक्स अफिसमा दिउँसो लगभग त 10देखि 15%को अकुपेन्सी लियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोमा भने 10% भन्दा मुनिकै अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज 27औं दिन 50,000को कमाई गरेको छ। अब कुरा गरौँ फिल्म मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको यो फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। एमडी हुसेन र अनिरुद्ध दवाडी फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेघसम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 13औं दिनमा 18वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा खासै राम्रो कमाई गरेन। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा लगभग त 48,75,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको आज 13औं दिन थियो। बिहानीको सोमा 10%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने इभिनिङ र नाइट सोमा कम सो भएका कारणले 20देखि 25% हाराहारीको अकुपेन्सी कायम गर्दै लगभग त 1 लाख हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंहवानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 121 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेका कारणले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। निर्माताको आँकडा अनुसार फिल्मले 11 दिनमै लगभग त 4 करोड 29 लाख माथिको व्यापार गरेको छ। चलचित्रले हिजो मंगलबारबाट भएको डिल डेमा चाहिँ वाइल्ड फायरको कमाई गर्दै हिजो मात्रै 30 लाख माथिको व्यापार गर्यो। आज त फिल्मले झन् खतरनाक व्यापार गर्यो। हिजोको भन्दा पनि बढी सो धेरै थियो भने चलचित्रले आज धेरै हलमा डिल डे भएका कारणले फाइदा पनि गजबले उठायो। मर्निङको समय 20%को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50देखि 80%को अकुपेन्सी लियो। दिउँसो त चलचित्रले थुप्रै हलहरू हाउसफुल गरेर 50देखि 80%को अकुपेन्सी त अधिकांश सोजमा लियो र ओभरअल अकुपेन्सीले 40देखि 50%को लियो। यति बेला इभिनिङ सोमा पनि फिल्मले 50% हाराहारीको ओभरअल अकुपेन्सी कायम गरेको छ भने नाइट सोमा पनि कम्तीमा पनि 30देखि 40%को अकुपेन्सी लिँदै फिल्मले आज नर्मल्ली पनि 30देखि 40 लाख हाराहारीकै व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब निर्माताको आँकडा अनुसार फिल्मले आज आफ्नो प्रदर्शनको लगभग त 13 दिनमा 5 करोड छुन्छ भने उता विकास बोर्डको आँकडामा भने 4 करोड 60 लाख आसपासको व्यापार गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज आफ्नो प्रदर्शनको 13औं दिनमा लगभग त 3वटा मात्र सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि बक्स अफिसमा सोचे जस्तो व्यापार भने गर्न सकेन। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा लगभग त 28,90,800 रुपियाँ भन्दा माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो चलचित्रले आज प्राप्त गरेको 3वटा सोबाट पनि लगभग त 11,125 रुपियाँको व्यापार गरेको जानकारी हामीलाई प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र एकमुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते लगभग त 56वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज छैठौँ दिनमा 10वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेको फिल्मले पाँचौँ दिनमा लगभग त 4 लाख हाराहारीको मात्रै व्यापार गर्यो। आज चलचित्रले छैठौँ दिनमा पनि लगभग त 40,000।
हाराहारीको मात्रै व्यापार गरेको छ। किनभने मर्निङको सोमा जम्मा 3देखि 5 र दिउँसोको सोमा 5देखि 8%को अकुपेन्सी लिएको फिल्मले इभिनिङमा फिल्मले दुई चारवटा सो प्राप्त गरेका कारणले 15-20% हाराहारीको अकुपेन्सी कायम गरेको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते नेपालभरि लगभग त 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले छैठौँ दिनमा पनि 40वटा सो होल्ड गरेर बसेको छ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले 5 दिनमा 17 लाख माथिको व्यापार गरेको जानकारी हामीलाई प्राप्त भएको छ। फिल्मले आज छैठौँ दिनमा त बिहानीको सोमा 10-15%को अकुपेन्सी लियो। दिउँसो 20देखि 25%को अकुपेन्सी लिएको फिल्मले इभिनिङ सोमा पनि कम सो भएका कारणले त्यतिकै अकुपेन्सी होल्ड गरिरहेको छ र फिल्मले आज नर्मल्ली पनि 2.5देखि 3 लाख हाराहारीको व्यापार गर्दै फिल्मले आज बक्स अफिसमा 20 लाख माथिको व्यापारको आँकडा छोएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।